महाकुम्भ मेला ओलम्पिकमा सहभागिता जनाउँदै पदक हासिल गर्ने लक्ष्य प्राय खेलाडीले बुनेका हुन्छन्। नेपाली खेलाडी पनि त्यो लक्ष्यलाई पूरा गर्न दिनरात मेहनत गरिरहेका छन्। तर कोरोनाका कारण एक वर्षपछि धकेलिएको टोकियो ओलम्पिकका लागि नेपाली खेलाडी अभ्यास गर्न नपाउँदा सहभागिता खल्लो हुनेमा चिन्तित छन्। ओलम्पिक सहभागिता जनाउनु नेपाली खेलाडीका लागि एउटा ठूलो उपलब्धिको सूचकका रूपमा लिइन्छ। छनौट चरण पार गर्दै नेपाली खेलाडीले सहभागिता जनाए नेपाली खेलकै शानको रूपमा व्याख्या पनि गरिन्छ। त्यसो त अहिलेसम्म छनौट पार गरेर ओलम्पिकमा तेक्वान्दोका सङ्गिना वैद्य र दीपक विष्टले मात्र राष्ट्रको प्रतिनिधित्व गरेका छन्। उनीहरूको अब्बल मेहनत र लगावले उनीहरूको ओलम्पिक बाटो खुलेको थियो। तर अहिले नेपाली खेलाडीको ओलम्पिक सहभागितालाई कोरोना तगारो बनेको छ। अभ्यासमा जुट्न नपाउँदा नेपाली खेलाडीलाई ओलम्पिक सहभागिताको खुड्किलो चरण पार गर्न निकै कठिन छ। छनौटमा असफल भए पनि छनौट प्रतियोगितामा गरिएको प्रदर्शन र प्राप्त नतिजाका आधारमा ओलम्पिक सहभागिताको मौका दिने माध्यम वाइल्ड कार्ड मौकालाई सदुपयोग गर्न कहरका बीच पनि अभ्यास दिनुपर्ने खेल विज्ञ सुनिल नरसिंह राणाले बताए।
एक वर्ष लगाएर तपाईँले डेभलप गरेको एउटा सर्टेन चाहिँ नि इभेन्ट स्पेसिफिक स्ट्रेन्थलाई तपाईँले 6-7 महिना 8 महिनासम्म ट्रेनिङ गरेन भने त्यो फेरि ब्याक टु जिरोमा पुग्छ। भनेपछि त्यही कुरोलाई फेरि गेन गर्नलाई के गर्नु पर्यो त? अब हामी अर्को एक वर्ष जानुपर्ने अवस्था हुन्छ, होइन? भनेपछि यदि हामीले नरोकेको भए के हुन्थ्यो त? हामी अर्को उचाइमा जान्थ्यौँ, हाम्रो इभेन्ट स्पेसिफिक स्ट्रेन्थहरू चाहिँ अर्को उचाइमा जान्थ्यो, होइन? भनाइको अर्थ के भने तपाईँले यदि यसै गरी रोक्दै गर्दै रोक्दै गर्दै गर्नुभयो भने हाम्रो खेलकुद चाहिँ सहभागितामा मात्र।
वाइल्ड कार्ड अवसर सदुपयोग गर्न पनि खेलाडीलाई राम्रो प्रदर्शन र नतिजा आवश्यक पर्छ। त्यसका लागि पनि अभ्यास र प्रदर्शन निकै जरुरी हुन्छ। वाइल्ड कार्डबाट भए पनि ओलम्पिकमा सहभागिता जनाउने लक्ष्य लिएकी करातेकी अनु अधिकारीले तीव्र गतिमा फैलिएको कोरोनाले अभ्यास गर्न कठिनाई भएको अनुभव सुनाइन्।
लकडाउन भएको छ, त्यसले गर्दाखेरि एकदमै अब हामीलाई चाहिँ चिन्ता लाग्न थालेछ। अब फ्युचरलाई नै भनौँ न, अब भोलिको दिनमा कहिले खुल्ने हो, यो के गर्ने हो, अब धेरै लामो समयसम्म भइरह्यो भने त के हामी ट्रेनिङै नगरी बस्ने? अब घरमा त हामी अलिअलि ट्रेनिङ गर्छौँ होइन फिजिकल्ली, तर घरमा जति गर्छौँ त्यो ट्रेनिङले चाहिँ हामीलाई ओलम्पिक जस्तो गेम खेल्नको लागि चाहिँ त्यो अभियसली पुग्दै पुग्दैन होइन।
नेपाली खेलाडीलाई प्रत्यक्ष रूपमा नियाल्ने नेपाल ओलम्पिक कमिटिले सहभागी हुने खेलाडीका लागि अहिलेसम्म विकल्प कुनै बाटो दिएको छैन। नेपाल बाहेक दक्षिण एसियाका केही देशमा ओलम्पिकमा सहभागिता जनाउने खेलाडीलाई सरकारले नै निश्चित मापदण्ड बनाएर अभ्यासलाई तीव्रता दिइरहेको छ। तर ओलम्पिकमा सहभागी हुने खेलाडीको खेल निखार्नका लागि नेपाल ओलम्पिक कमिटिले कुनै चासो देखाएको छैन। सहज अवस्थाको पर्खाइमा छ ओलम्पिक कमिटी। कठिन अवस्थामा सम्बन्धित संस्थाले अभिभावकत्व ग्रहण गर्न नसक्दा ओलम्पिक कमिटीमाथि औचित्यको प्रश्न पनि उठ्नु स्वाभाविक हो। नेपालबाट 7 खेलका 12 खेलाडीको नाम वाइल्ड कार्डका लागि सिफारिस गरिएको छ।